पुगेको छु। मलाई थाहा छ, व्यवस्थित गर्नुपर्ने मैले देखेको छु। त्यो मेरो वास्तवमा नजरमा पनि परिसकेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि हामीले त्यहाँ वास्तवमा बाटो व्यवस्थापन थिएन, स्कुलमा जाने गाडीहरू सजिलै जान सक्थेनन् र त्यो बाटोको मुखलाई व्यवस्थापन गरेर अहिले फिल्डसम्म गाडी जाने गरी बाटो व्यवस्थापन भइसकेको छ। र विजय माविको तर्फबाट भर्खरै भारतीय दूतावासबाट त्यहाँको व्यवस्थापन समितिले एउटा बस उपहार ल्याउनु भएको छ, तर फ्युल खर्च जो गर्न सकेर सञ्चालन गर्नुभएको छैन। सन्धिखर्क नगरपालिकालाई त्यहाँको व्यवस्थापन समिति प्र मिटिङबाट पटक पटक हामीलाई पत्रचार पनि भएको छ। र हामीले आर्थिक वर्ष 82-83मा हामीसँग त्यो स्रोत साधन हामीले व्यवस्थापन गर्न सकेका थिएनौँ, किन त्यो बस हाम्रो आर्थिक वर्ष 82-83 लाग्दा लाग्दै आएको, अब आर्थिक वर्ष 83-84 प्रवेश भएको छ। र यो 83-84मा पनि सन्धिखर्क नगरपालिकाले त्यो बस सञ्चालन गर्ने लागि त्यहाँको व्यवस्थापन समिति, त्यहाँको टिचर स्टाफ प्रशासकको छलफल गर्छ र हामीले सन्धिखर्क नगरपालिकाबाट केही कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र विद्यालय व्यवस्थापन समितिले पनि अभिभावकसँग कोअर्डिनेसन गरेर त्यो बस सञ्चालन गर्ने कुरामा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सिङ्गे नगरपालिकाले एकल रूपमा बस सञ्चालन गर्न सक्दैन, तर हामी नगरपालिकाको तर्फबाट हामीले आफ्नो अभिभावकको भूमिका निर्वाह गर्नेछौँ। विशेष गरी अभिभावक वर्ग र त्यहाँको व्यवस्थापन समिति, त्यहाँको टिचर स्टाफसँग सरसल्लाह गरेर त्यो प्रक्रिया अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। यस्तै जनज्योति माविको विद्यार्थीले भन्नुभएको छ, कक्षा कोठामा गर्मी भयो, कक्षा कोठामा पङ्खा भएन। अहिले जनज्योतिमा मात्रै होइन, सन्धिखर्क नगरपालिकाले सञ्चालन गरेका जति पनि आधारभूत विद्यालय छन्, कुनै पनि विद्यालयमा अहिले कक्षा कोठामा पङ्खा छैन। अरू विद्यालयमा भएर जनज्योतिमा पङ्खा नभएको जनज्योतिलाई समस्या परेको मात्रै होइन, आधारभूत विद्यालयमा पङ्खा व्यवस्थापन गर्न सकिएको छैन र सबै विद्यालयमा पङ्खा व्यवस्थापन गर्न वास्तवमा हाम्रो आर्थिक स्रोतले सम्भव पनि छैन।
जनता माविजो हो। सामुदायिक। नगरपालिका सामुदायिक आधारभूत
तर त्यसको लागि त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रधानाध्यापक, टिचर स्टाफ र हामी बसेर त्यसको वास्तवमा कतिवटा पङ्खा राख्नुपर्ने हो, त्यसको लागत कस्ट कति लाग्ने हो, त्यसको स्रोत व्यवस्थापन गर्न सकिने कि नसकिने, त्यो कुरामा एकपल्ट हामी छलफल गर्नुपर्छ। अनि पङ्खा कति बेला आवश्यक पर्छ भने गर्मी सिजनमा यो वैशाख जेठ असारको लागि आवश्यक पर्न सक्छ, अरू महिनामा पङ्खा त्यति अर्घाखाँचीको वास्तवमा आवश्यक पर्ने म देख्दिनँ। र यो 3-4 महिना पनि पङ्खा चाहिँ आवश्यक पर्ने हो भने कतिवटा पङ्खा चाहिने, त्यसको कस्ट एनालाइसिस गरेर कस्ट कति हुने, त्यसको बारेमा हामी विद्यालय व्यवस्थापन समिति र टिचर स्टाफसँग छलफल गरेर हामी एकपल्ट यो प्रक्रिया अगाडि बढाउँछौँ, जानकारी गरेँ। नैतिक शिक्षाको कुरा गर्नु जनजातिको विद्यार्थीले भन्नुभएको छ, नैतिक शिक्षा यो राम्रो कुरो विषय उठाउनु गर्नुभएको छ। झोलाभरि किताब पढ्ने, सक्न नसक्ने, बोक्न नसक्ने गरी 10 केजीको चाहिँ झोलाभरि किताब बोक्ने प्रचलन छ। हामीले भन्न खोजेको के हो भने विद्यार्थीको झोलामा अब यो बुकलेस गराउनु खोजेको, बुकलाई कम गराउनु खोजेको, झोलाभरि किताब बोकेर त्यो विद्यार्थी नै पुड्को हुने भयो कि माथि त्यो उमेरले उमेर मान्छे 18-20 वर्ष देखिने तर विद्यार्थी सानो देखिने, त्यो झोलाले गर्दाखेरि हो। त्यही अर्को कुरा त्यो विद्यार्थीलाई झोलामा किताब कम बोकाउने, नैतिक शिक्षाको कुरा दिने, एक्स्ट्रा एक्टिभिटी अतिरिक्त क्रियाकलाप दिने। अब जहाँसम्म हुन्छ एकपल्ट विद्यालय परिवारसँग बसेर व्यवस्थापन समिति त्यहाँको प्रशासनसँग बसेर यो शुक्रबार वास्तवमा बुक फ्री डे गर्नुपर्छ जस्तो कुरा आइरहेको छ। हामीले सोचेका छौँ शुक्रबारलाई हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, कतै डान्स हुनसक्छ, कतै अरू खेलकुदहरू हुनसक्छ, कतै अरू एक्स्ट्रा एक्टिभिटी क्रियाकलाप गर्न सकिन्छ। शुक्रबारलाई अब हामी छलफल गर्छौँ र शुक्रबार बुक फ्री डे बनाउने कुरामा हामी यो प्रक्रिया जान खोजेका छौँ। एकपल्ट हामी प्रयोगसँग स्टाफ मिटिङ बस्छौँ, अर्को कुरा हामी व्यवस्थापन समिति छलफल गरेर जहाँसम्म हामी शुक्रबार यो बुक फ्री डे बनाउँछौँ यो कुरा राखौँ। नैतिक शिक्षाको कुरा आएको छ, यो विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। अनि कम्प्युटर कुरा हुन्छ, जनज्योतिमा कम्प्युटर धेरै छ, अरू विद्यालयमा भन्दा जनज्योति माध्यमिक विद्यालयमा कम्प्युटरको सङ्ख्या धेरै छ। तर कम्प्युटर कति काम लाग्ने अवस्था छन्, कति काम लाग्ने अवस्था छैन त्यो मलाई थाहा छैन। त्यो उहाँको वास्तवमा त्यहाँबाट हामीलाई जानकारी गर्नुपर्छ। कुन कुन कम्प्युटर चल्ने अवस्था छन्, कम्प्युटर 20-30वटा होला, 10-15वटा चल्छन् होला, तर कम्प्युटर मात्रै राखेर हुँदैन। कम्प्युटर राखिसकेपछि कम्प्युटरको वास्तवमा कक्षा सञ्चालन गरेर त्यो कम्प्युटरको टिचर व्यवस्थापन गर्नु पर्यो। कम्प्युटर राख्ने, कम्प्युटर पढाउने टिचर छैन, टिचर छैन भने कम्प्युटर के त्यो हेर्न मात्रै काम लाग्दैन। कम्प्युटर सञ्चालन गर्ने, पढाउन सक्ने दक्ष जनशक्ति चाहियो। त्यो दक्ष जनशक्ति नभएसम्म कम्प्युटर मात्रै राखेर हुँदैन। त्यसको लागि यो कुरा हामी विद्यालय परिवारसँग पुनः छलफलमा जान्छौँ। यो पार्वती आबी भवन जीर्ण छ, भवन व्यवस्थापन गर्नु पर्यो भन्नुभएको छ, त्यो राम्रो कुरा आएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, अब यहाँ तपाईँको मसँगै हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, उहाँले मलाई यसभन्दा अगाडि पनि भेटिसक्नु भएको छ र पत्र पनि पठाइसक्नुभयो। व्यवस्थापन समितिले निर्णय गरेर भवन जीर्ण भयो, हामीलाई अब कक्षा कोठा व्यवस्थापन गर्नको लागि पक्की भवन चाहियो भनेर पठाउनु भएको छ।
त्यसको लागत कस्ट हामीले एनालाइसिस गर्छौँ पहिला, कति पैसा चार्ने, त्यो डिपिआर कस्ट बनाइसकेपछि हाम्रो बजेटले भेट्दैन, स्थानीय तहले त्यो वास्तवमा स्कुलहरू भवनहरू बनाउन सक्दैन। हामीले यहाँबाट प्रदेश सरकारलाई सङ्घीय सरकारलाई सिफारिस गरेर पठाउने हो। यति बेला अब सङ्घीय सरकारको बजेट 15 गते नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुँदैछ भने अब आषाढ 1 गते लुम्बिनी प्रदेश सरकारको बजेट प्रस्तुत हुने तयारीमा छ। त्यसमा हामीले सबै फाइलिङ गरेर बसेका छौँ र हामीले त्यसलाई पहिलो प्रायोरिटीमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइलाई हामीले कृषिलाई पहिलो प्रायोरिटीमा राखेर जनताको आधारभूत आवश्यकतालाई मध्यनजर गरेर त्यो भवन बनाउनुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। तर त्यसको लागत कस्ट तयार गरेपछि हामी सम्बन्धित मन्त्रालयमा गएर सचिवसँग, मन्त्रीसँग, मुख्यमन्त्रीसँग भेट गरेर त्यो भवनको लागि पहल गर्ने कुरा जानकारी गराउन चाहन्छु।
जो बस।
अब यो करुणा भट्टराई विद्यार्थीले भन्नुभएको छ अर्घाखाँची स्थलमा स्थानीय पाठ्यक्रम छैन भन्नुभएको छ। यसको जवाब पछि हाम्रो शाखा अधिकृतले दिनुहुनेछ। भगवती मावि काँडेतार छैन, व्यवस्थापन गरिदिनु पर्यो। मेरो नजरकै कुरा, मेरो अगाडिको म बस्ने घरदेखि नजिकमा। अब त्यसरी त्यो काँडेतारको व्यवस्थापन गर्ने कुरामा अहिले भवनहरू बनिरहेको छ, त्यहाँ पूर्वाधारका निर्माण भएको छ। हामीले प्याराफिट निर्माण गऱ्यौँ, 300-400 विद्यार्थी बस्न सक्ने सुविधासम्म प्याराफिट निर्माण गरेको छौँ। अति राम्रो प्याराफिट बनाएको छौँ, फोटो सेसन गर्न मिल्ने, विद्यार्थीहरू बस्न मिल्ने, एकदम उदाहरणीय काम भएको छ। त्यसलाई हामीले केही वास्तवमा मेटेरियलको सहयोग गरेको थियौँ भने त्यसको मेन्टेनेन्सको चाहिँ एपिएफले आर्मी पुलिस फोर्सले सहयोग गरेको थियो। हामी आर्मी पुलिसबाट तयार गरेका छौँ र काँडेतारको लागि पनि कुरा उठ्यो, तर विद्यालय व्यवस्थापन समितिले अहिलेसम्म त्यो काँडेतारको बारेमा केही हामीलाई लेखेर पठाएको छैन र काँडेतारको बारेमा र बाउन्ड्री वालको बारेमा पनि इस्टिमेट गर्नुपर्ने हुन्छ र विद्यालय व्यवस्थापन समितिबाट त्यो लेखी आयो भने अहिले नै हामी आषाढ 1 गते बजेट आउने कुरामा हामीले त्यो सम्बोधन गर्ने कुरामा जान्छौँ प्रदेश सरकारसँग र हाम्रो बजेटले भेट्यो भने हाम्रो बजेटबाट पनि व्यवस्थापन गर्छौँ। जीवनधर माविको कक्षा 10 का विद्यार्थीले भन्नुभएको थियो शौचालय व्यवस्थापन छैन। यो कुरा मलाई त्यहाँको प्रले पटक पटक मलाई भनिसक्नु भएको छ नमबहादुर सिंह राणा भाटज्यूले। अनि उहाँले भनिसकेपछि त्यसको इस्टिमेट कस्ट तयार गरेपछि इस्टिमेट कस्ट तयार भएर हामी कहाँ फाइल आइसकेको छ। नगरको बजेटले त्यो बजेटलाई भेट्ने भए नगरको बजेटबाट व्यवस्थापन गर्ने हामीले आषाढ 10 गते, हाम्रो बजेटले यदि भेटेन भने प्रदेश सरकारसँग लबिङ गर्नको लागि हामीले इस्टिमेट गरेर फाइलिङ गरेर अब प्रदेश सरकारसँग पठाउने तयारीमा रहेको कुरा पनि जानकारी गराउँछु। जनता कृष्ण मावि को विद्यार्थीले भन्नुभएको थियो एनसिसीको तालिम व्यवस्थापन गरिदिनु पर्ने राम्रो कुरा आएको छ, किन एनसिसी धेरै विद्यालयहरूमा एनसिसीको तालिम भएको छ, त्यो एकदमै इफेक्टिभ छ। एनसिसीमा वास्तवमा त्यो लगनशील कर्मठ यो जुन विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो त्यो वास्तवमा ट्रेनिङ हो। यो ट्रेनिङ वास्तवमा आइपरेको बेलामा, समस्या परेको बेलामा, विपदको बेलामा त्यसले ठुलो सहयोग गर्छ। त्यसैले एनसिसी तालिम आवश्यक छ। हामीले यहाँको गुल्मसँग ब्यारेकसँग कुरा गर्छौँ, त्यस विद्यालयको तर्फबाट हामीले कुरा गरिसके आएको हुनाले त्यो कुरामा एनसिसीको तालिम त्यहाँ सञ्चालन गरिदिनु पऱ्यो भनेर हामीले वास्तवमा यहाँको ब्यारेकलाई कुरा गरेर त्यो पत्रचार गर्ने कुरा पनि जानकारी गराउँछु। भगवती मावि पनि कक्षा कोठामा गर्मी भयो, पङ्खा छैन भन्ने कुरा आएको छ। यो सबैको समस्या हो, त्यो पनि हामीले व्यवस्थापन समिति र त्यहाँको प्रसँग हामी छलफल गर्नेछौँ। ज्ञान प्रकाश मावि खानेपानी व्यवस्थापन छैन, शौचालयको कमी भयो भन्नुभएको छ। आदरणीय हेड सर यहाँ हुनुहुन्छ सुरेश सर। अब त्यो सुरेश सरले खासै यो कुरामा त्यहाँ अहिले भवन बनिरहेछ, त्यहाँ अहिले कति कोठाको भवन बन्दैछ, त्यसमा के छ, शौचालय छ छैन के छ त्यो कुरा इस्टिमेटमा छैन होला।
छैन सर।
शौचालय कम त छ तर शौचालय कमी होला, वास्तवमा सङ्ख्याको आधारमा शौचालय कमी होला।
त्यो अहिले जुन बनेको भवनमा छैन।
त्यो चाहिँ तपाईँ हामीलाई वास्तवमा त्यो लेखी पठाउनुहोस्। र खानेपानीको व्यवस्थापन के छ, खानेपानीको कुरा गर्नु विद्यार्थीले पिउने पानी के छ,
जेन्युन समस्या, खानेपानी जेन्युन समस्या हो, एकदम जेन्युन समस्या।
अनि फिल्टर प्लान्ट छैन, पिउने पानीको फिल्टर प्लान्ट छैन।
पिउने पानी जेन्युन छैन कि पिउने पानी एकदम अभाव छ।
ल ठिक, त्यो कुरामा ध्यान हाम्रो भयो। मथुरा नन्दराम आबी कक्षा कोठा व्यवस्थापन नभएको, तार नभएको। मथुरा नन्दराम आबीमा म केही दिन अगाडि त्यहाँको वार्षिक उत्सव कार्यक्रममा गएको थिएँ। त्यो भवन वास्तवमा खुला चौरमा जस्तो चाहिँ बारीको कोखामा बनेको छ, अनि वास्तवमा तारबार छैन, बाउन्ड्री छैन भन्ने कुरा आएको थियो। त्यसपछि मैले त्यहाँको चाहिँ वास्तवमा व्यवस्थापन समितिको अध्यक्षज्यूलाई र प्रज्यूलाई मैले कुराकानी राखेपछि उहाँले पनि त्यो वास्तवमा लागत कस्ट इस्टिमेट गरेर पठाइसक्नु भएको छ, फाइलिङ गरेका छौँ र हामीले सके हाम्रो बजेटबाट, नसके प्रदेशको बजेटबाट हामी त्यसको व्यवस्थापन गर्छौँ। र त्यति बेला मलाई बाउन्ड्री भन्नुभएको थियो र यो भुइँ ढलानको कुरा हामी कक्षा कोठा हेर्न त्यति बेला सम्भव भएन। कक्षा कोठा पनि ढलान छैन भने ढलान गर्नुपर्छ, त्यो ढलान हुने व्यवस्था पनि हुन्छ, त्यो जानकारी गरेँ। अमन शाह विजय मावि गणित अङ्ग्रेजी, अब मैले विजय माविको सीता म्याडम हुनुहुन्छ हामी कहाँ, विजय माविको कन्डिसन पुवर छ एकदमै, त्यो म्याथमेटिक्स र अङ्ग्रेजीको विषयमा। अब त्यो साइन्सका कुराहरू गर्दाखेरि त्यो अहिलेको एससीको रिजल्ट राम्रो छैन, कक्षा 8को त्यो बिएलई इक्जामको रिजल्ट राम्रो छैन। त्यो के कारणले भएको पछि हामी छलफलमा जानेछौँ। र विद्यार्थीले अतिरिक्त कक्षा चाहियो भन्नुभएको छ। एक्स्ट्रा क्लास सञ्चालन गरेर विद्यार्थीको पठन पाठनमा सहजता गर्ने कुरामा प्रधानाध्यापक र व्यवस्थापन समितिले विशेष जिम्मा लिनुपर्ने हुन्छ। हाम्रो तर्फबाट बढी निगरानी मात्रै हुनेछ, यहाँ निगरानी बढी गर्छौँ हामीले। किन त्यो सब्जेक्टमा विद्यार्थीहरू पास हुन सकेनन्, टिचरले किन पढाउन सकेनन्, व्यवस्था समितिले के हेरेको छ र त्यो वास्तवमा त्यो विषयमा चाहिँ म्याथमेटिक्स र साइन्स र चाहिँ अङ्ग्रेजीमा किन विद्यार्थीहरू अनुत्तीर्ण भए, त्यसको जिम्मेवारी व्यवस्थापन समिति, त्यहाँको टिचर स्टाफ सबैले बढी लिनुपर्ने हुन्छ र अभिभावकले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। नगरको तर्फबाट हामीले के कति कारणले विद्यार्थी अनुत्तीर्ण भएका हुन्, म्याथमेटिक्समा, साइन्समा, इङ्ग्लिसमा रिजल्ट पोर आउनु एकदम कमजोर हुनुको कारण के हो भने त्यो विषयमा जसले अध्यापन गर्छ टिचरले, त्यो टिचर वास्तवमा विद्यार्थीप्रति समर्पित छैन भन्ने कुरा हामीले चाहिँ त्यो हाम्रो ठाउँमा यो हामीले बुझेका छौँ। आफूले पठन पाठन गर्ने विषयमा आफ्ना विद्यार्थीहरू 100% पास गर्न सकिएन, कन्डिसन रिजल्ट एकदम कमजोर आयो, त्यहाँको रिजल्ट राम्रो आएन, त्यो भनेपछि समस्या कसलाई हुन्छ? सबभन्दा समस्या हुन्छ त्यहाँको विद्यालय परिवारलाई। त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या घट्छ, आकर्षण घट्छ। त्यसले विद्यार्थीको सङ्ख्या बढाउनलाई, आकर्षण बढाउनलाई पनि टिचरले आफूले अध्यापन गरेको कुरामा विद्यार्थीहरू नन ग्रेडेड भए, विद्यार्थीले त्यहीँ त्यो सब्जेक्ट पास गर्न सकेन भने एक्स्ट्रा क्लास सञ्चालन गरेर त्यहीँ बसेर त्यहीँ डेरा लिएर त्यो विषयमा उसले चाहिँ 100% विद्यार्थी पास गराउनुमा जिम्मा लिनुपर्छ। मैले भनिसकेको छु, राम्रो गर्नलाई राम्रो हुने, राम्रो हामीले सम्मान गर्ने, जो टिचरले 4 GPA ल्याउन सक्छ त्यो टिचरलाई उत्कृष्ट सम्मान गरिनेछ। जसले वास्तवमा आफूले उत्कृष्ट ल्याउन सक्दैन उसलाई दोस्रोलाई उडाएर बिदाई गरिनेछ। मैले भनिसकेको छु, पढाउन सकिन्न भने घर जानुहोस् भनेको छु मैले। सक्नुहुन्छ पढाउनुहोस्, सक्नुहुन्न भने घर जानुहोस्। यो नेपाल सरकारको पनि नर्म्स हो, हाम्रो पनि नर्म्स हो। पढाउन नसक्ने टिचर स्टाफ बसिराख्न मिल्दैन, नैतिकताले मिल्दैन। त्यस हुनाले नैतिकता छ भने त्यहाँबाट के राम्रो गर्ने, राम्रो गर्न सकिन्न भने घर जाने, यति कुरा म राख्न चाहन्छु। अब अर्को कुरा आयो जीवनेन्द्र माविको छात्र शौचालयको पनि भनिसकेँ। छात्र शौचालय यसपालि 83-84को बजेटबाट चाहे नगरपालिका चाहे प्रदेश सरकारबाट त्यो शौचालय बन्छ। त्यो धेरैपल्ट कुरा उठ्यो, मैले हेरेको छु, त्यहाँ शौचालयको कमी छ, व्यवस्थित पनि छैन त्यहाँको शौचालय। विजय मावि विपन्न विद्यार्थीले खाना खानै पाएन भने यो अचम्मको कुरा आयो। यो अब यहाँ भेट सर हुनुहुन्न, विद्यार्थीले खानै खान पाएन भने त विद्यार्थीको त्यो वास्तवमा
होइन होइन, यो प्रश्नको त्यो उसले सोधेको थियो त्यतिखेर
खाजा
विपन्न विद्यार्थीले खानै पाएनन्, अब भोकै भोकै गएर कसरी पढ्ने भन्ने कुरा यो अलि
होइन,
भाइले
शब्द पनि अप्ठ्यारो शब्दहरू
प्रश्नको बुझाइमा अलिक फरक पऱ्यो।
सोध्न खोजेको प्रश्न के थियो कुन्नि भाइको?
सोध्न खोजेको
होइन, त्यो विपन्नलाई छात्रवृत्ति।
भोक भोकै पढ्न पर्यो, भोक भोकै
होइन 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 होइन, मैले प्रश्न पारिदिउँ कि त्यो प्रश्नलाई उसले भन्न खोजेको चाहिँ के थियो भने 4 GPA ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्दै गर्दा यति घन्टासम्म आधी पेट खाएर आउने विद्यार्थी जो जनतन पास हुन्छ तिनीहरूलाई के छ प्रोत्साहन भन्न खोजेको
भन्नु। अब यस्तो यसमा त भरि पेट र खाली पेट, कसको खाली पेट कसको भरि पेट, कसले पुरा पेट भनेको यो नाप्ने यन्त्र हामीसँग छैन।
होइन। लामो लामो दूरी हिँडेर आउँछ, जनतन उत्तीर्ण मार्क ल्याउँछ, त्यस्तालाई के छ भनेर खोजेको थियो।
यो जान्नुपर्ने कुरा के हो भने विद्यार्थी खाली पेट आएको छ, भरि पेट आएको छ, आधा पेट आएको छ भने अभिभावक सङ्घ भन्ने छ। अभिभावक सङ्घले विद्यार्थी गुनासो लिने, अभिभावक गुनासो सङ्कलन गर्ने, कुन विद्यार्थीले खाना नखाइकन पेटभरि खाना नपाइकन आधी पेट खाना खाएर विद्यार्थी विद्यालय पढ्न आएको छ, त्यसको वास्तवमा अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, त्यहाँको प्रो टिचर स्टाफले त्यो व्यवस्थापन गर्नुपर्छ। विद्यार्थी खानै नपाइकन स्कुल आउँछ भने उसले पढ्छ कसरी, अनि उसको ब्रेन कसरी वास्तवमा विकसित हुन्छ त? यो ब्रेनलाई चलाउनु पनि प्रोटिनयुक्त खानेकुरा खानु पऱ्यो नि, र राम्रो खाना खान पायो भने ब्रेन पनि त्यही अनुसारको वास्तवमा विकसित हुन्छ। खानै खान पाएन भने रोगी हुन्छ, ग्रसित हुन्छ, पढ्न सक्दैन, उसले रुचि राख्दैन। त्यो कुरामा अभिभावक सङ्घको विशेष जिम्मेवारी हुन्छ। प्रत्येक विद्यालयमा अभिभावक सङ्घ छ। त्यो अभिभावक सङ्घ किन बनाएको त? अभिभावक सङ्घ यही विद्यार्थीलाई समस्या पर्ला, यही गुनासो आउला, यी गुनासो लिएर नगरमा आउने, हाम्रा विद्यार्थीले खाना पाएनन्, खाना किन पाएन भन्दाखेरि घरमा खानाको लागि जोगाउनलाई अन्न भएन, गरिबीको रेखामुनि परियो, त्यो व्यवस्थापन गरिदिनु पर्यो भने आउनु पर्यो। अहिलेसम्म त्यस्तो कुनै लेटर पेटमा लेखेर कुनै त्यो विद्यालयबाट हामी कहाँ त्यस्तो कुनै आएको छैन। यदि कोही ती विद्यार्थी खाली पेट, भोके पेट, आधी पेट आउने समस्या छ भने विद्यार्थीको नाम, अभिभावकको नाम, ठेगाना सबै लेखेर विद्यालय परिवारले यहाँ पठाइदिनु होला, समस्या छ भने हामी कहाँ। र अहिलेसम्म यो गुनासो मैले सुनेको थिइनँ, यो फर्स्ट टाइम खाना नखाइकन विद्यार्थी पढ्नुपर्ने गुनासो फर्स्ट टाइम आयो। यो वास्तवमा हटाउनुपर्छ। त्यो पनि सन्धिखर्क नगरपालिकामा हामी भएको ठाउँमा विद्यार्थी भोकै खाना पढ्नुपर्ने अवस्था आयो भने त लाज पर्ने अवस्था हो।
हिजो पनि आएको थियो। हेड सरबाटै आएको थियो हिजो, त्यो हिजो पनि यो खाना नपाएको कुरा आएको थियो।
उहाँले अब हेड सरले घर ल्याएर खुवाउनु पर्ने हुन्छ त्यस्तो विद्यार्थीलाई। व्यवस्था बोकेर टिफिनमा बोकेर लिएर जाने नि खाना, टिफिनमा बोकेर लाने, उहाँहरूले खुवाउने विद्यार्थीलाई, त्यो व्यवस्थापन गर्न जरुरी छ। युवा वर्ष रविचित्र मावि अटारी विद्यार्थीको भन्नुभएको थियो खेलकुद सामग्रीको व्यवस्थापन गरिदिनु पर्यो भन्नुभएको छ। अब खेलकुद सामग्री कुन कुन खेलमा सामग्री व्यवस्थापन गर्नुपर्ने हो, त्यहाँको विद्यार्थीको रुचि के छ, फिल्डको व्यवस्थापन के छ र फिल्डले के कभरेज कति गर्न सक्छ, क्रिकेट हुनसक्छ, भलिबल हुनसक्छ, अरू चाहिँ फुटबल हुनसक्छ, त्यसमा ती सामग्रीको आवश्यक पऱ्यो भने विद्यालय व्यवस्थापन समितिको निर्णय र त्यहाँको प्रधानाध्यापकले आफ्नो लेटर हेडमा नगरपालिकालाई सम्बोधन गरेर डिमान्ड लेटर पठाउनु पर्यो। र यस शैक्षिक सत्रमा शिक्षालाई व्यवस्थित गर्न नगरपालिकाको योजना के छ? यस शैक्षिक सत्रमा मात्रै होइन, हामी निर्वाचित भएर आइसकेपछि 4 वर्ष भइसक्यो, अब हामी अन्तिम चरणमा छौँ। आर्थिक वर्ष 83-84 को बजेट ल्याउनेछौँ। हाम्रो पहिलो प्रायोरिटी भनेको जनताको आधारभूत आवश्यकताको पहिलो रोजाइ भनेको शिक्षा। जबसम्म शिक्षालाई बलियो बनाउन सकिन्न, शिक्षालाई उत्कृष्ट बनाउन सकिँदैन, तबसम्म समाजको उत्कृष्ट बनाउन सकिँदैन। अहिले 4 GPA 6 जना विद्यार्थीको वास्तवमा सन्धिखर्क नगरपालिकामा उता संस्थागत र सामुदायिकमा गएर 6 जना विद्यार्थी 4 GPA ल्याउनु भयो। त्यो वास्तवमा सन्धिखर्क नगरपालिकालाई यति ठुलो वास्तवमा त्यो आफूलाई राहतको अनुभूति भएको छ। हामीलाई गौरवान्वित छौँ नि, हाम्रो चाहिँ सन्धिखर्क नगरपालिकामा संस्थागत र चाहिँ सामुदायिक 6 जना विद्यार्थीले 4 GPA ल्याए भनेर। यदि हामीले ल्याउनै नसकेको भए अन्य ठाउँमा बाजा बज्दाखेरि हाम्रो के भयो होला? बाजा त हाम्रा बज्यो नि, 6 जना विद्यार्थी लिएर आए 4 GPA हो। त्यो वास्तवमा त्यहाँको विद्यालयले मेहनत गरेको छ, त्यहाँको त्यहाँ वास्तवमा टिचर स्टाफले मेहनत गरेको छ।
अर्को एउटा छत्र देखाउनु।
4 GPA चाहने सुन्ने कुरा होइन, 4 GPA ल्याउनु भनेको वास्तवमा के हो भने त्यो टप हो, नेपाल टप हो। 4 GPA भनेको नेपाल टप हो। त्यसैले 6 जना हाम्रो चाहिँ नगरले पाउनु भनेको हामी भाग्यमानी हो, विद्यार्थी सौभाग्यशाली हो, अभिभावक सौभाग्यशाली हुनुहुन्छ। त्यसैले हामीले आज यो कार्यक्रम जोड्नुको मुख्य कारण के हो भने हामीले विद्यार्थीलाई सम्मान गर्नुपर्छ। हामीले विद्यालयलाई हामीले लेखेर पठाइसक्यौँ, उहाँलाई धन्यवाद दिइसकेका छौँ। यसभन्दा अगाडि नतिजा प्राप्त गर्ने बित्तिकै आज हामीले विद्यार्थी सम्मान गर्दैछौँ। त्यसैले हाम्रो दायित्व पनि कर्तव्य पनि हो। हाम्रो चाहिँ नगरभित्रका विद्यार्थीहरू 6 जनाले 4 GPA ल्याएर आज उहाँहरूलाई वास्तवमा कलेजले डिमान्ड लेटर पठाएर डिमान्ड लेटर फ्री स्कलरसिपमा विभिन्न कलेजहरूले उहाँहरूलाई एडमिट गर्दैछ। खुसीको कुरा हो, परिवारको खुसीको कुरा हो, हाम्रो खुसीको कुरा हो, विद्यार्थीको खुसीको कुरा हो। हामी चाहन्छौँ उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। हामीले भनेका छौँ पटक पटक देश तथा देश बाहिर आफूले पढ्न जाँदाखेरि चाहे +2 गरेर होस्, चाहे ब्याचलर गरेर होस्, चाहे डिग्री गरेर अन्यत्र अर्को तेस्रो थर्ड कन्ट्रीमा जानु पऱ्यो भने हाम्रा विद्यार्थीले त्यहाँ गएर पनि टप्नेछन्, त्यहाँ गएर पनि फ्री कम्पिटिसन गर्न सक्नेछन्।
हजुर, मैले गरेँ।
त्यो लायक हाम्रो विद्यार्थीमा हुनु पऱ्यो भनेका छौँ हामीले। त्यसैले यदि जग बलियो भएन भने घर बलियो हुँदैन। घर बलियो हुनुलाई पिलर बलियो हुनु पऱ्यो, त्यसको मेटेरियल बलियो हुनु पऱ्यो, त्यसमा सामान बलियो हुनु पऱ्यो, मिस्त्री राम्रो हुनु। मिस्त्री भनेको को? त्यो घर बनाउन चाहिने मिस्त्री भनेको अहिलेको टिचर हो। तपाईँहरूको टिचरले आफूले पठन पाठन गर्ने विषयमा 100% नतिजा ल्याउन सक्दैन, ग्रेडको साथमा नन ग्रेड गराउँछ, पढाउनै सक्दैन, खालि गर्छ के अरे पोलिटिक्स गर्छ विद्यालयमा गएर, पढाउनै सक्दैन कि। अनि त्यस्तो टिचर राखिराखेर के फाइदा? हामीले भनेका छौँ ससम्मान बिदाई हुनुपर्छ, नतिजाको आधारमा पढाउनुहोस्, सक्नुहुन्छ भने सक्नुहुन्न भने घर जानुहोस् भनेका छौँ। त्यसरी उहाँको रोजाइमा परेको छ। अहिले यहाँ हामीहरूको प्रहरको मिटिङ हुन्छ, हामी कहाँ हामीले प्रहरलाई राखेर मिटिङ गर्छौँ, पटक पटक मिटिङ गर्छौँ र जसले पढाउन सक्नुहुन्न तपाईँहरू आएर पढ्नुहोस् भनेका छौँ। फेरि टिचरले विद्यार्थी पढाए जस्तै नगरपालिकाले अब यहाँ विज्ञहरू हायर गरेर नसक्ने टिचरलाई एक्स्ट्रा क्लास लिएर पढाउँछ भनेको छु। त्यो भन्दाखेरि अपमान भयो भन्नुहुन्छ सरहरू, अपमान भयो भन्नुहुन्छ। अपमान होइन, हामीले मान गरेको। सक्नुहुन्न भने अब पढ्नुहोस्, जमाना फेरियो। अहिले 8 कक्षामा पढ्ने विद्यार्थी त्यो डिग्री गरेको टिचरभन्दा ट्यालेन्ट छ। उसले विभिन्न किसिमको सफ्टवेयर प्रयोग गरेको हुन्छ, विभिन्न किसिमका उपकरण परेको हुन्छ। उसले उपकरणको माध्यमबाट गुगलसँग कनेक्ट गरेर आफूले ती क्लासमा भइरहेका गतिविधि बारेमा जानकारी लिएको हुन्छ। तर सर म्याडमहरू सक्नुहुन्न। यसमा जमाना अहिले 21 शताब्दीमा कति आइसक्यो, कति आइसक्यो। अहिले म यो अवस्थामा बसेको छु, मलाई कोट प्यान्ट लाउनु रहर लाग्यो भने अहिले भर्खरै भर्खरै जेमिनीले बनाइदिन्न, बनाएर दिन्छ नि, नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले लेखिदिन्छ भर्खरै, मैले कोट लाउनै पर्दैन। त्यसैले मैले भन्न खोजेको के भने जमाना अनुसारको फिल्ड हुनु पऱ्यो, फिल्ड अनुसारको व्यवस्थापन हुनु पऱ्यो। त्यसैले सक्नुहुन्छ पढाउनुहोस्, नसके जानुहोस्, अर्कोलाई बाटो खोलिदिनुहोस् भने। मभन्दा ट्यालेन्ट त मेरो छोरा छ नि, म उमेर 56 वर्ष होला, मेरो छोरा 31 वर्ष होला, उसले डिग्री पढाएको छ, मैले त डिग्री पढाएको छैन नि भने म अभिभावक त हो नि, तर म त वास्तव टिचर त होइन, मैले सक्दिनँ भने म छोड्नु पऱ्यो। त्यही भएर विद्यार्थीको भविष्यमा खेलवाड गर्न पाइँदैन, गर्नै पाइँदैन, कसैलाई छुट छैन। खेलवाड गर्नु भनेको के भने विद्यार्थीको भविष्य समाप्त पार्नु हो, उसको भविष्यलाई सिद्धाउनु हो। उसले गएर भोलि गएर राम्रा कामहरू गर्नै नसक्ने हो, उसलाई त्यहीँ राख्ने मात्रै काम हो। भनेपछि त्यो खेलवाड गर्न छुट कसैलाई पनि छैन। त्यसैले सन्धिखर्क नगरपालिका विद्यार्थीको भविष्यमा खेलवाड गर्दैन, उत्कृष्ट नतिजा खोज्छ। यो सदरमुकाम हो, सेन्ट्रलाइज हो, सन्धिखर्क नगरपालिकाले के गरेको छ, कसो गरेको छ भनेर अरू स्थानीय तहले हामीलाई फर्केर हेर्नुहुन्छ। अनि हाम्रो नतिजा बिग्रियो भने अरू स्थानीय तहको नतिजा के होला भनेर हामीले हेर्ने गरेका हौँ। त्यसैले हाम्रो नतिजा राम्रो ल्याउनु लागि, शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनुको लागि, शिक्षालाई मेरुदण्डको रूपमा लिएर यी भविष्यका वास्तवमा कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई सुनिश्चित गर्नको लागि हामी जनप्रतिनिधि, अभिभावक, टिचर स्टाफ, व्यवस्थापन समिति सबैले जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसैले यो जिम्मेवारी सबैले आफ्नो त्यो पाठमा जति पर्सेन्ट पर्छ पर्सेन्टमा जाने त्यसको जिम्मेवारी लिएर उत्कृष्ट नतिजा ल्याउने काम गर्नुपर्छ। आज विद्यार्थीहरूको धेरै कुराहरू यहाँ आउँदाखेरि आफ्ना मनका भावना आउन सकेका छैन, मैले बुझेको छु। त्यहाँको विद्यालयको समस्या, कक्षा कोठामा पङ्खा भएन, फिल्ड भएन, टोयलेट भएन, त्यो तपाईँको समस्या भन्दा नि त्यहाँको विद्यालयको वास्तवमा व्यवस्थापन समितिको समस्या हो। व्यवस्थापन समितिले यहाँ लेखेर पठाउनुपर्छ। तपाईँले भन्ने के हो भने सरले पढाउनु भएन, फल्लो सरले पढाएको विषयमा हामी यतिजना फेल भयौँ, यतिजना पास हुन सकेनौँ, हामी 40जना सहभागीमा 10जना पास भयौँ, 30जना फेल भयौँ, अब हाम्रो भविष्य के हुन्छ, उत्कृष्ट नतिजा आएन, विद्यालयको नतिजा कन्डिसन बिग्रियो भनेर तपाईँले त्यो क्वेसन उठाउनु पर्ने हुन्छ। तर क्वेसन त्यो उठेन। त्यहाँ सर म्याडमले पढाएको क्वेसनमा तपाईँलाई त्यही हिजो क्लास दिए जस्तो लाग्यो मलाई। त्यहाँ ऊ चाहिँ पङ्खा भएन, शौचालय भएन, खानेपानी भएन भन्ने मात्रै कुरा आयो। खै टिचरले पढाएन, नतिजा राम्रो आएन, कसैले पनि एकजनाले भनेन। यहाँ वास्तवमा आउनु पर्ने त्यो थियो। फलानु स्कुलको फलानु सरले पढाएको विषयमा यतिजना सहभागी थिए, यतिजना पास भयो, यतिजना फेल भयो, कसले भनेको खै हो? त्यो मैले खोजेको त्यो हो, खोजेको त्यही हो। अनि मात्र 4 GB आउँछ। अब भन्नै नसक्ने, आफूलाई पढाइ समस्याहरू लुकाएर राख्ने, त्यो भयो भने के भन्नु नतिजा राम्रो आउँदैन, न स्कुलको आउँछ, न विद्यार्थीको आउँछ, न नगरको आउँछ, कसैको आउँदैन। त्यसैले मैले चाहेको के हो भने सर म्याडमले त्यहाँ गरेका गतिविधिको बारेमा फेरि पनि तपाईँलाई भने, मैले अनुरोध गरेँ, कतिजना विद्यार्थीहरूले त्यहाँ पठन पाठन गर्नुभएको छ। अहिले हेर्ने भनेको हामी 1-3को कुरा गर्छौँ, 1-5को कुरा गर्छौँ, 1-8को कुरा गर्छौँ र एससी इक्जामको कुरा गर्छौँ। अब तपाईँहरू +2 गरेर ब्याचलर गरेर डिग्री गरिसकेपछि तपाईँहरूमा अर्को थर्ड कन्ट्रीमा युरोप जानुहुन्छ नि, युरोप जाँदाखेरि फेरि टफेलको कुरा, आइएल्सको कुरा गर्छ। अनि यहाँ कन्डिसन बलियो भएन, यहाँ रिजल्ट राम्रो भएन, कसरी 7-8 कसरी आउँछ र तपाईँ बाहिर जानु जान सक्नुहुन्न नि। त्यसैले यो जग बलियो हुनु पऱ्यो। त्यो आइएल्स त्यसै पास भइँदैन, त्यो पनि एकदम ट्यालेन्ट विद्यार्थीहरू एकदमै मेहनत गरेर मात्रै त्यो आइएल्स आउँछ अनि युरोप जान पाइन्छ, अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ जान पाइन्छ नि, नै घर बस्ने ठाउँको फेरि। त्यो कुरामा तपाईँलाई म यो कुरा राखेँ। र यो फोरम जुन आज छ, यो फोरम धेरै राम्रो छ। अब हामी बाँकी अलिकति छुटेको कुरामा हाम्रो प्रमुख प्रशासक हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, त्यसपछि हाम्रो मन्जु म्याडमले जानकारी गर्नुहुन्छ। धन्यवाद।